दुई दिन अघि नेपालका लागि चिनिया राजदूत छन सोङले प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालसँग विदाई भेटघाट गरे। यी भेटका क्रममा राजदूत सोङले चीनले नेपाललाई कूटनीतिक सम्बन्धमा उच्च प्राथमिकता दिएको बताए। उनले आफ्नो कार्यकालमा सन् 2020मा भएको चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणमा भएका सम्झौता कार्यान्वयनमा महत्वपूर्ण सफलता प्राप्त भएको उल्लेख गरे। राजदूत सोङले नेपाल र चीनबीच जनस्तरको सम्बन्ध उच्च भए पनि आर्थिक सम्बन्ध विकास हुन नसकेको बताए। उनले केही दिन अघि नेपाल चीन आर्थिक सहकार्य र लगानी सम्बन्धी कार्यशाला भएको स्मरण गर्दै धेरै चिनिया व्यवसायी नेपालमा लगानी गर्न इच्छुक रहेको पनि बताए। उनले आफ्नो चीन वर्षे कार्यकालमा सभामुख सहित नेपालका शीर्ष नेताहरूको न्यानो र सकारात्मक सहयोग सदैव स्मरणीय रहने बताए। चिनिया राजदूतले विदाई भेट गरिरहँदा उता नेपालका लागि अमेरिकाका राजदूत पनि फर्कने भएका छन्। नेपालमा निर्वाचनको मिति नजिकिँदै गर्दा शक्ति राष्ट्रले आफ्ना राजदूत फिर्ता बोलाउन थालेका हुन्। अन्तर्राष्ट्रिय समाचार संस्था एपीका अनुसार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले नेपाल लगायत एकसाथ 30 देशका आफ्ना राजदूत र वरिष्ठ कूटनीतिज्ञलाई एकैसाथ फिर्ता बोलाउने निर्णय गरेको छ। ट्रम्पको यो निर्णयसँगै नेपालका निम्ति अमेरिकी राजदूत डिन आर थम्सन छिट्टै स्वदेश फर्कने तयारीमा छन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार राजदूत थम्सनलाई माघको पहिलोदेखि दोस्रो साताभित्र अमेरिका फर्कन भनिएको छ। ट्रम्प प्रशासनले एकसाथ Nepal, Sri Lanka, Guatemala, Suriname, Burundi, Cameroon, Cabo Verde, Gabon, Ivory Coast, Madagascar, Mauritius, Niger, Nigeria, Rwanda, Senegal, Somalia, Uganda, Fiji, Laos, Marshall Island, Papua New Guinea, Philippines, Vietnam, Armenia, उत्तरी म्यासेडोनिया, मोन्टेनेग्रो, स्लोभाकिया, अल्जेरिया र इजिप्टका निम्ति आफ्ना राजदूत तथा वरिष्ठ कूटनीतिज्ञ फिर्ता बोलाउने निर्णय गरेको हो। ट्रम्प प्रशासनले फिर्ता बोलाएका राजदूतलाई यस सम्बन्धी जानकारी गएको साता नै दिएको जनाइएको छ। उनीहरूलाई सन् 2026 जनवरीमा कार्यकाल सकिने जानकारी गराइएको थियो। ट्रम्प प्रशासनले फिर्ता बोलाएका सबै राजदूत जो बाइडेन राष्ट्रपति हुँदा नियुक्त गरिएकाहरू हुन्। चीनले पनि यहाँबाट आफ्ना राजदूत छन सोङलाई फिर्ता बोलाइसकेको छ। राजदूत छनले विदाई भेट पनि गरिसकेका छन्। उनी बुधबार स्वदेश फर्कँदैछन्। भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनपछि विकसित घटनाक्रमका विषयमा चीन सन्तुष्ट छैन। विशेष गरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भ्रष्टाचार प्रकरणमा चिनिया कम्पनी विरुद्ध मुद्दा दर्ता, तिब्बती शरणार्थीको बढ्दो गतिविधि लगायत विषयमा चीनले पछिल्ला दिन नेपाल सरकार समक्ष खुलेरै असन्तुष्टि जनाउँदै आएको थियो। सोही क्रममा चीनले नेपालका निम्ति आफ्ना राजदूत छनलाई फिर्ता बोलाउने निर्णय गरेको हो। यता नेपालका निम्ति भारतीय राजदूत नवीन श्रीवास्तव अस्वस्थ छन्। केही दिन अघि काठमाडौँको चम्पा देवीमा हाइकिङ जाँदा उनी अचेत भएका थिए। त्यहाँबाट उनलाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको थियो। उनी धापासे स्थित ग्रान्डी अस्पतालमा मुटुको अपरेसन पश्चात डिस्चार्ज भई हाल दूतावासमा आराम गरिरहेका छन्। स्वास्थ्य अवस्थाका कारण भारतीय राजदूत पछिल्ला दिनमा सक्रिय छैनन्। उता ट्रम्प प्रशासनको यो कदमले विदेश नीतिमा ठूलो परिवर्तनको तयारी देखाउने बताइएको छ। राष्ट्रपति ट्रम्पको अमेरिका फर्स्ट प्राथमिकताहरू पूर्ण रूपमा समर्थन गर्ने कर्मचारीहरूको नियुक्ति गर्नका लागि राजदूत र अन्य वरिष्ठ दूतावासका पदहरूबाट आफ्ना राजदूतहरूलाई फिर्ता बोलाउन लागेको बताइएको छ। विदेश विभागका दुई अधिकारीहरूले नाम नछाप्ने शर्तमा बताए अनुसार गत हप्ता कम्तीमा 29 देशमा खटिएका राजदूतहरूलाई सूचना दिइएको छ। उनीहरूको सेवा जनवरीमा समाप्त हुने भनिएको छ। यी सबैलाई गत बुधबारदेखि वासिङटनका अधिकारीहरूबाट नोटिसहरू प्राप्त हुन थालेका थिए। अमेरिकी राजदूतहरू राष्ट्रपतिको इच्छा अनुसार काम गर्छन्, यद्यपि सामान्यतया उनीहरू 3 देखि 4 वर्षसम्म पदमा रहन्छन्। नोटिस प्राप्त गर्ने यी सबै राजदूतहरूको नियुक्ति बाइडेनको कार्यकालमा भएको थियो। अहिलेसम्म अमेरिकाको स्टेट डिपार्टमेन्ट विदेश विभागले यसलाई सामान्य प्रक्रिया मात्र भनेको छ। यो निर्णयको सबैभन्दा बढी असर अफ्रिकी देशहरूमा परेको छ। अफ्रिकाका 13 देशहरू Burundi, Cameroon, Cape Verde, Gabon, Ivory Coast, Madagascar, Mauritius, Niger, Nigeria, Rwanda, Senegal, Somalia र युगान्डाबाट राजदूतहरू फिर्ता बोलाइँदैछन्। एसियामा 6 देशहरूमा Fiji, Laos, Marshall Island, Papua New Guinea, Philippines र भियतनाममा तैनात अमेरिकी राजदूतहरूलाई पनि बदलिँदै गएको बताइएको छ। युरोपमा अर्मेनिया, नर्थ मेसेडोनिया, मोन्टेनेग्रो र स्लोभाकिया लगायत छन्। यसबाहेक मध्यपूर्वका दुई दुई देश अल्जेरिया र इजिप्टबाट पनि राजदूत फिर्ता बोलाइएको बताइएको छ। त्यस्तै दक्षिण तथा मध्य एसियाका नेपाल र श्रीलङ्का र पश्चिमी गोलार्धका ग्वाटेमाला र सुरिनामबाट पनि डेप्लोम्याटहरूलाई फिर्ता बोलाइँदै गरेको बताइएको छ।